के हल्लेको यी?
मासु हलिन्छ नि त नि।
ए हो अमा, हेर्नु साथीहरू, यहाँ मासु हल्लिँदैछ। सक्नुहुन्छ ल ल।
बिस्तारै गर।
यहाँ चाहिँ अङ्कलले टाउको छाला छिल्दै हुनुहुन्छ।
छेक्नुपर्छ वहाँनिर।
फेरि चिप्लालाई झार्नुहुन्छ नि।
थाले बारेले
खाजा आयो, खाजा खाजा खाजा, कताबाट जाने? कस्तो भयो अङ्कल?
एकदम दामी।
आन्द्रा चाहिँ यति भयो, यो सबै आन्द्रा हो दुई। अब चाहिँ मासु भाग लाउँदै हुनुहुन्छ, 45 भाग लाउनु पर्ने।
के आधा यो? के आन्द्रा हो? अलिकति लगा।
नगर न, मान्छे यहाँ दिमाग खाइरहेछ।
सुँगुरको जस्तो हुँदैन रहेछ नि यो त। मान्छेहरू मासु लिन नआएर सुकिसकिसक्यो।
आन्द्रा सघाउने भाग आन्द्रा, यहाँ मासु दुई भाग।
सघाउने भाग भन्नु न। आजको भिडियो यति नै। त्यो आन्द्रा के हो त उब्रेन?
2 किलो आन्द्रा उब्रिएको छ।
2 किलो आन्द्रा भनेको यहाँ हो।
2 किलो आन्द्रा उब्रिएको छ।
2 किलो आन्द्रा भनेको यहाँ हो।
अरे भक्की बकान्छु त राजा, अरे भक्की बकान्छु त राजा।
Hello YouTube family, welcome back to my channel. फेरि पनि तपाईँहरूको माझ नयाँ भिडियो लिएर आइसकेको छु। अनि दसैँ कस्तो लाग्दैछ साथीहरू? हाम्रोतिर चाहिँ खत्रै आजदेखि सुरु भयो, किनभने फबङहरूले काट्दै हुनुहुन्छ रागा। अस्ति नै हामीले आइतबारे बजारमा रागा किनेको भिडियो चाहिँ कसले हेर्नुभएको छ कमेन्ट गर्नुहोला। त्यही रागा चाहिँ आज काट्दै हुनुहुन्छ अनि सबैजना मिलेर काट्नु भएको हो नि त। अब नाफा हुने रहेछ कि घाटा हुने रहेछ अन्तिममा थाहा हुन्छ। मेरो भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु होला। छाला छिल्दै हुनुहुँदो रहेछ बाजे।
कसैले काटेन त?
बाजे कसले उयो गरेको?
पदमले हान्यो।
ए पदम दाजुले। अनि म हान्छु भन्दै हुनुहुन्छ त अनि।
होइन, आँखै देखिनँ मैले,
पुच्छर त सुन्नु मानेन डरले।
ए पुच्छरै छुनु मान्नु भएन अरे डरले बाजेले।
आँखै देखिनँ हौ मैले।
बिहान सबैजना 4:30 बजी उठ्नुभएको, म पनि 4:30 बजी नै उठेको नि त। अनि यो काटेको चाहिँ हेर्न माया लागेर मैले नआएको, अहिले एकैचोटि आएको। म यहाँ बन्चरोले हान्नुभएको रहेछ। यो बाजेको तरबार भइहाल्यो, सुँगुर काट्ने तरबार। के बनाउनु बाजे? यो
बाँस लामो छ नि त, यी
ए थाम्छ र त्यसले?
थाम्छ
खुट्टा झुन्ड्याउने।
थाम्दैन होला यो।
थाम्छ हौ, थाम्छ थाम्छ, बिचबाट झुन्डिने होइन त्यो मुला।
आज चाहिँ घाम लाग्दैन के भनेको त सुरु भयो।
ए कति लाग्छ?
आज पछाडि हटाएर
दुई अरे, 2 केजी। के भयो अङ्कल? भुसुना? ए
अब यताको झार्नु न, यताको
होला एकछिन पक्न तिनीहरू फेरि त्यस्तो
अब चाहिँ खुट्टा निकाल्ने काम हुँदैछ। दुईवटा खुट्टा निकालिसक्नु भइसक्यो, ए तिनवटा निकालिसक्नु भइसक्यो। अब लास्ट बाँकी छ एउटा।
कहाँनिर यसको उयो गर्ने
यो घुसार न थालामा
हुँदैन, त्यो पनि त आउँछ है त।
लम्बा दुलो पार न हो त्यहाँ, अलिक ठुलै दुलो पार है, माया नगरेको
खानुपर्ने
दसैँ नै मासु खानको लागि अङ्कल दाजु। अनि
कता भयो? छोरी निकाल काट्छ है।
उहीमा घिसिनु आँट्यो।
बाबाले त सक्नुहुन्न होला।
के को यो चिप्लो नजडाइ चिप्लो छ नि, म त खाइ मात्रै दिने नि।
भयो। ओइ त्यहाँ होइन, त्यहाँ होइन, पख भएन, पख भुइँमा राख, भुइँमा भुइँमा राख।
के भन्छ अघि नै भन्नु पर्दैन त अनि। ल
होइन नि, यहाँ यो त नसा काट्ने बित्तिकै भयो, फुत्रुका लडिहाल्छ नि, छालामा लाउनु पर्छ। त्यो नसा काट्ने बित्तिकै अहिले म उलाउँछु, त्यो पर्दैन, लडाउँ, थामिराख न।
लडाउनु खै कि तल लडाउनु लडाउनु
ल
ल
बल बल लगाएर
अहिले नसा काटिन्छ, अहिले नसा काट्ने बित्तिकै अनि
अलिकति यता
हाम्रो एउटा खुट्टा चाहिँ यहाँ टाँगियो, हाम्रो एउटा खुट्टा चाहिँ राँगाको खुट्टा चाहिँ।
दुईटा
चुडियो भाइ त्यो पनि।
यो त अङ्कल एक्लै सक्नुहुन्छ होला अङ्कल।
लु लु लु
अरू बाबाले चाहिँ सक्नुहुन्छ ला।
उयो एकै चाहिँ खप्टा हो त्यहाँ, अनि त्यो सकेर अनि यसलाई झुन्डाउनु।
यसलाई अलिक यता सानो भाइ, ल यसलाई यता तपाईँ अलिकति
उताको
यता अप्ठ्यारो हुन्छ नि त।
यहाँ आयो नि त फेरि मासु भयो भयो, अलिकति बेसी भयो, बेसी
उता खुट्टा तान्नु र उता गएर हो।
अलिकति तान्नु त
बेसी।
के हल्लेको?
मासु हलिन्छ नि त नि।
ए हो आमा, हेर्नु साथीहरू, यहाँ मासु हल्लिँदैछ, आफै हल्लिँदैछ अब। ए बिचरा। चुचु कस्तो लागिरहेछ?
ठिकै छ।
दसैँ आएको जस्तो लागिरहेको छ कि छैन?
ठिकै छ।
दसैँ आयो होइन?
दसैँ त खतरा भइहाल्यो नि आजदेखि सुरु।
आयो अचना, आयो अचना। यता भित्र चाहिँ होला अङ्कल यो अचना।
भित्री
ए के को अचना बाजे यो? सब खाएको हो? सिसौको? दुईजना मान्छे चाहिन्छ, चाहिने भन्दै हुनुहुन्थ्यो अचना बोक्नको लागि। अनि
त्यहाँ घोक्रो उताबाट यता हेर्नुपर्छ है। घाँस
अङ्कल हात चेप्छ है। भाइ तैँले कहाँ उयो गर्छस् नि फेरि? बाजे छिटो भएको कि तपाईँ ढिलो उठ्न? ए उठ्न चाहिँ ढिलो भएको हौ।
यो छिटो भएको नि हौ।
छिटो भएको अरे।
त्यही त, समय सकिसकेको
मेन हिरो चाहिँ भर्खर आउँदै हुनुहुन्छ। के हो बाजे पारा?
यस्तै हो नि अब के।
यहाँ मेरो साथीहरू ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ सबैलाई।
ल छुटिहाल्यो नि।
यसो
यस्तो गाह्रो पर्छ अनि।
डोरीले बाँध, डोरीले बाँध्नु हुँदैन, आफूलाई अड्किन्छ होला।
ए त हामी खाँदै थियौँ कि सरमनको छोरो पसेर थियो क्या तेरो।
निस्क्यो निस्क्यो निस्क्यो। फिलाको मासु निस्क्यो बल्ल।
बिस्तारै गरे अहिले झरेर फेरि
सिटीमा यो आन्द्रा
लु ल ल जय श्रीराम।
ल एउटाले छेक्नुपर्छ
छिलाउने एकजनाले।
छुरी खोइ
बाँध्यौ।
यहाँ बाँध्ने ठाउँै थिएन त, कता बाँध्ने?
मोटरले थाप्दै हान्नुपर्छ। ओ एकछिन भति नलैजाने यहाँ, हिलो हिलो
लु त लु त लु त
उता पर गर्न।
लु त लु तान्नु त।
ल भुँडी पनि छ, भुँडी पनि पर्छ।
अझै तान्नु, अझै तान्नु, अझै। कति अप्ठ्यारो भयो नि।
यो पर फ्याल्दा काटेर फ्याल्दा हुँदैन त गऱ्यो।
त्यहाँ तान्नु, म यो तान्छु।
त्यो पर फ्याल्दा हुँदैन।
लु त लु त लु लु लु।
यहाँदेखि त आउँदै आउँदैन नि, उताबाट पल्टाउनु पर्छ नि। कान्दै कान्दै उतै जानु पल्लोपट्टि होइन।
निस्क्यो निस्क्यो। निन गएको छ। निस्क्यो होइन अब?
अब ल
त्यो खुनसुनको मामा र
बिस्तारै ल अब बिस्तारै ल।
प्रायः त अब वर्ष वर्षमा बनाउनुहुन्छ नि त राँगा, अनि त्यति धेरै कसैलाई त पनि थाहा छैन। यहाँ निकाल्न चाहिँ गाह्रो परिरहेको छ मुटु कलेजोहरू।
बोको भन्छ।
फेरि चिप्लालाई झार्नुहुन्छ नि।
क्याप लगाइदियो।
ला कहाँ गयो?
त्यहाँ ओछ्याउनु छ नि त के। मैले भनेको अनि के मैले भनेको र डनले
सजिलो हुन्छ क्या निकाल्नु।
डनले भने जे भन होइन, डनले भनेको जे हुन्छ त्यही हुन्छ।
हो तर हो त्यसो कि यस्तो चाहिँ निकाल्छ हौ।
कस्तो यस्तो?
यो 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 छ नि, यो यसरी निकाल्नु पर्यो नि त।
बिचको?
अँ यो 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 यो
साइडमा हान्नु,
साइडमा त हाल्नु पर्यो।
सिधै आएर निकाल्नु।
अँ होइन, म के अरे त्यसको पनि
10को पल्टी गरेर
अँ कान्छ
यहाँ चाहिँ अङ्कलले टाउको छाला छिल्दै हुनुहुन्छ। यो टाउको पनि लाग्छ होइन अङ्कल?
45 भाग हाल्नुपर्छ।
ए
45।
त्यो सिङ खाना रेडी भइरहेछ, सिङ खानलाई।
त्यति भागमा त हाल्नु पर्यो नि त। ऊ अर्को पनि त्यसै निकाल्नुपर्छ।
मान्छेको मात्रै दसैँ होइन, कुकुरहरूको पनि दसैँ आयो। तिनवटा कुकुरहरूको।
त्यही त अलिक माथिबाट हाल्नु पर्ने गएर कुरो क्या फेरि त्यो
यो पित्तो त निकालेको हो नि, यहीँ फालेपछि यो भुटो भने अहिले यहाँ मासु
गन्यु भएको बेलामा चाहिँ। ओहो, यो पित्त निकालेर पोलेर खानुपर्छ।
यो राँगा दुईटा व्यापारीले हेरेको दाजु, दुईटा व्यापारी
त्यो मासु चाहिँ ठिक्क रहेछ
जस खतरा खतरा व्यापारीहरू लगेर उयो देखाएको हो क्या राँगा। अनि उनीहरूले अब त्यस्तो धेरै नाफा त हुँदैन, ठिक्क ठिक्क चाहिँ हुन्छ भनेर चाहिँ अनि लिएर आएको। अनि अब अरू ठुल्ठुलो राँगाहरू त 90 1 त्यस्तो भनेको, अनि यो चाहिँ ठिक्कको भएर अब के अरे नाफा हुन्छ कि घाटा हुन्छ होइन, हामीले दुई दुईजना व्यापारी हालीवरी हेरेर लिएर आएको हो। दाजुले चाहिँ मासु ठिकै ठिकै छ भन्दै हुनुहुन्छ, त्यस्तो नाफा चाहिँ हुँदैन भन्दै हुनुहुन्थ्यो व्यापारीहरूले पनि, व्यापारी अङ्कलहरूले पनि।
एक एक भागमा
हेरौँ अब के हुन्छ, भरे थाहा हुन्छ अब कति केजी हुने रहेछ, घाटा हुन्छ कि नाफा हुने रहेछ भनेर।
होइन,
यो चाहिँ आन्द्राको बोसो निकाल्नु भएको हो।
के आन्द्रा हो? कुखुराको जस्तै आन्द्रा।
फबङ आन्द्रा कसले धुने हो?
हामीले धुन्छौँ नि अनि।
आन्द्रा होइन त्यो
ए ए ए होइन, आन्द्रा चाहिँ कसले धुन्छ?
ए होइन,
उता के भन्ने मान्छे देखेन आन्द्रा धुने।
को? ए
यो पल्टाउन हौ महाराज हौ।
हतियारले यहाँ टियार नगर न, यसरी तानेर चुडा न।
आयो त।
म बाफ्रे गरम
यो खुकुरीले काटेको छैन, दाउरी छेउमा बसेर हड्डी त सबै फ्याल्दो रहेछ भने भने गर्छ।
हेर अब थोरै घाँस खाएको रहेछ,
उता लानु यता यता छिट्नु।
कति ढुङ्गा
मुख नबिगेर घाँसै खाएको हौ।
खोइ मलाई यो फालिदिनु न।
दिनभरि रातभरि
कुनै रहेछ, मैले चाहिँ यसरी फुटाएको कहिले देखेको थिइनँ। यो कालो चाहिँ भित्रबाट हुँदो रहेछ। अँ भुँडीको क्या।
हो नि, हो नि। ऊ आयो एकछिन, यो चल्नु चल्नु।
जले जले हो।
दाजु भोक लाग्यो होइन?
उता मेरो खुकुरी गोरेर
के चाउचाउ बनाऊँ?
गऱ्यो
लु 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 त बनाऊ अब तिमीले भन्नु पर्यो तिमी फेरि अब
को खान्छ, म त खाँदिनँ होइन।
अँ
चट्ट बनाएर ल्याउ पनि ल्याउ त बिहान खानु पानी
सुक्खा रोटीहरू हान्दैछ।
हुन्छ हुन्छ। सबैजना बिहानको 5 बजे आउनुभएको नि त, अनि सब भोक लाग्यो भनेर भन्दै हुनुहुन्छ। यहाँ चाहिँ दसैँ, हाम्रोतिर चाहिँ यस्तो दसैँ आइरहेछ। यहाँ दसैँ आयो यता काकीको घरमा पनि। भाइले चाहिँ यहाँ, ओइ भाइ तैँले के गरेको अरे? लाउरेको लागि ट्रेनिङ गरेको अरे?
यस्तो भोलि चाहिँ नराखौँ होइन, पछाडिबाट घरको सरसफाइ
के गर्नु हौ, दसैँ त भाइहरूको घरमा आएको छ नि हौ, नयाँ घर कम्प्लिट भएर हेर।
बाबुलाई चाहिँ उभिएर मिलाएर राखेको क्या, त्यहाँ हेर्नु बाबुलाई थाक्ने
आम्मामा, अब यहाँ चाहिँ सरसफाइ हुँदैछ।
यो चाहिँ एकदम महँगो परेर चाहिँ राखेको हो।
ओइ आज चाहिँ सकै भाइ दिनभरि लाएर। म चाहिँ घरको खाजा बनाउनु भन्दै हुनुहुन्छ। अङ्कल तपाईँ छाला लानुहुन्न? हजुर नलाने? अन्त छाला फ्याल्ने अहिले त लानु नि अनि।
त्यहाँ फोटो खिचेर नि
अनि छाला नि त्यत्तिकै खेर जानु भन्दा त लानु भनेर नि।
खै देखाउनु
देख्नुभयो?
भिडियोमा
हो त्यही म लान्छु छाला।
होइन छाला फ्याल्नु भन्दा त लानु नि।
छाला बोक्ने भनेर
आन्द्रा पनि धोइसक्नु भएछ आधी उधी चाहिँ।
यो बाबैको खिच्नुपर्छ।
यतिको त हुनु पऱ्यो नि त, पानी हालिदिने मान्छे।
हतार हुनु परेन त, जान्ने भनेर पानी हाल्ने, जान्ने हुनुपर्छ होइन।
बजारको भन्दा पनि राम्रो धुनु है,
ए स्पेसल छ नि।
बजारमा त राम्रो धुँदैन नि त।
यो पहिला
खाजा आयो, खाजा खाजा खाजा, कताबाट जाने सर्टकट बाटो। खाजा खाजा सबैजना मासु काट्दा काट्दा गलेर हैरान भयो भन्दै हुनुहुन्छ। अनि छिटो छिटो गरेर खाजा लाँदैछौँ हामी भाउजू र म भएर।
अब पहिले पहिले चाहिँ मासु पकाउनु हुन्थ्यो नि त खाजा, तर यसपालि चाहिँ नपकाउने अरे झ्याउ हुन्छ, बरु सघाउने मान्छेलाई मासु नै दिने, नपकाउने होस् भन्नुभयो। अनि त्यही भएर चाउचाउ बनाएको हामीले, चाउचाउको सुप। खाजा आयो, खाजा खाजा खाजा। काट्दैनौ आया, टाउकै ठोक्यो। म चिउरा लिएर आउँछु। कस्तो भयो अङ्कल?
एकदम दामी।
भोक लागेको थियो होइन?
भोक लागिरहेको थियो भोकको बेलामा।
बाजे कमले अरे अङ्कल चिउरा, ए दाजु चिउरा, ए चाउचाउ खानु न अझै भयो। अब हामी पनि खाजा खाइदिउँ न त, भोक लाग्यो। र छाला लाने अङ्कल चाहिँ उहाँ नै हुनुहुन्छ। 50-100 रुपियाँ त दिनु नि हौ। छाला बेग्लै दिनु, फेरिमा लानुभयो, फेरिमा फेरिमा छाला। पहिले पहिले त मुढा बन्थ्यो अरे यो छालाको, तर अहिले चाहिँ अब कसैले पनि उयो गर्दैन भनेर भनेर फपाङले त्यति दिनुभएको होला।
यी गर्दा पनि हुन्छ, यो प्लास्टिक धोएर उयो गर्दाखेरि।
यो मासु भात पनि लाउने हो?
भात त लाउनु थाल्छ त।
ए
कति भाग लाउन आँट्नु भएको बाजे?
45।
45 भाग? 45।
आन्द्रा चाहिँ यति भयो, यो सबै आन्द्रा हो, दुई बाल्टिङ। अब चाहिँ मासु भाग लाउँदै हुनुहुन्छ, 45 भाग लाउनु पर्ने। मासु यति भयो।
उ त्यो के हो, त्यो कपडा अलिकति तान न, त्यो के छ त्यहाँ?
यहाँबाट हाल
40 भाग लाउने होइन?
45 हो।
यहाँबाट हाल नि त।
वा खुट्टामा पलङको खुट्टामा हाल्नु न एउटा।
45।
लु गर्नु एकपल्ट अब।
46
46 45 मात्रै हो।
एउटा डबल हो।
अब गर्ने हेर्नु एकपल्ट।
सानो हेरेपछि पक्नु ल।
यहाँ छ
यहाँ छ, यहाँ छोडिदिनु। है पर्दैन।
ल अब गर्नु, लु गर्नु। फ्रेस भयो भने हालिदिन्छु म।
ए माइला, के हो अहिले पैसा अहिले आएर दिन्छु म, सुरुमा जाँदैछु कि मासु यहाँ लिन आयो भने ल कि पैसा काट्नु भने काट्ला।
ओ सङ्गीता बुहारीलाई छोडिराख्नु, उहाँ खुजुरा उहीँ छ।
कहाँ?
घरमा सङ्गीता बुहारी।
कसलाई?
सुमन्नी बुहारी हो, सुमन्नी
बुहारीलाई।
बुहारीलाई?
एक एकवटा हालै न, एक एकवटा भयो, पुगेन भने फेरि।
रहिरहेको
यो लगाउ त, यो पल्लो हाल्ने
यो होइन, यो हाल। ऊ पर के हो त्यो? त्यो हाल।
त्यो यसले खै पुरा गर्ने
त्यो मासु पुगेन भने भएन, पुगेन भने भन न, यहाँ छ नि त पुग्ने।
यो अहिले नलगाऊ होला।
के को मासु यो चाहिँ के को हो?
ढाडको हो।
ए
त्यही त लगाऊ न, ढाड
यो चाहिँ लगाऊ।
हो त्यो एक एक पिस हाल न, वाक वाक।
यो फिलाको होइन अङ्कल?
तिमीलाई टिप्दै हाल्दा भइगयो नि।
सिकुटी बनाउने मासु।
अलिक सानो सानो बनाएको छन् बाबुहरूले।
के
फिला बनाउनलाई ठुलो बनाएको।
अङ्कल? सिकान चाहिँ होइन, पसिना चाहिँ चुन्छ।
उप्रेको चाहिँ राख्नु है, उप्रेको चाहिँ राख्नु है।
45 मात्रै हालिदिनु त।
45 त छ त त्यहाँ।
दुईको
45 छैन र?
यसमा एउटा
कहाँ पुऱ्याएको थियो?
त्यो के को मासु अङ्कल? फिलाकै हो?
यो पनि हालिदिउँ होला।
त्यो पुगेको
होइन, त्यो मासु किन राखेको?
होइन, यो पनि हाल्ने नि। यहाँ एक सय हालिसकेको छ, यसलाई टुक्राउनु पऱ्यो नि त।
यो हाल न, यो हाल।
यो बोलको राखेको है त्यो डेढ बाह्र पुगेन भने थप्नु न।
यसमा परेकै छैन।
एकाउन्टेन्ट यता आउनु पर्यो।
राम्रो मासु हो नि त्यो।
झोला।
भइहाल्छ।
यो सबले झोला लिएर आउने।
झोला छैन अरे, झोला अनि पैसा हाता हाती। दसैँको पैसा, ए दसैँको मासुको पैसा।
आउँछन् हो यसरी। अनि मासु पैसा खुजुरा दिनु त यहाँ।
लाने हो नि त।
म दिइहाल्छु, टेन्सन नगरौँ।
अङ्कल दसैँको मासु लिन आउँदा त हात्ती झोला लिएर आउनु नि हौ।
हात्ती झोला अरे? My God.
यस्तो होइन?
अँ यस्तो यस्तो हात्ती झोला क्या।
मेरो यो ल
प्लास्टिक लिएर आउनु भएछ नि।
खुजुरा खुजुरा।
हजुरमा कति खाने? नखाने?
आधी भाग हो नि त नि, एकछिन पक्नु पर्ख्यो नि त।
होइन कति हो त? एक भाग?
आधी भाग हौ। आधी भाग।
ए आधी भाग पहिला एक एक भाग लानेलाई दिने अरे अनि आधी भाग लाने अरे क्या। एकछिन पख्नु न, कहाँ जानु पर्यो हतार यति धेरै? ए
अलिकति लगा।
तितो हुँदैन हौ अङ्कल, तिती अन्त तितो हुन्छ त हुँदैन तितो।
तिते तिते भन्छ।
नगर मान्छे दिमाग खाइरहेको छ। जिस्किन्छ भने तल उसको घरतिर जिस्किनु के?
कसकोमा?
अन्त 300 मासु 1600।
300 हौ।
बजारमा 350 है अङ्कल।
सरस्वतीको झोला छैन भनेर अघिदेखि भनेको यो मेरो हो। जो उनी हाल्दै पलासीमा।
यस्तो गरेर त यो 12 बजी पनि सकिँदैन हौ।
अर्कोलाई चाहिँदैन, उहाँ आन्द्रालाई पो ल्याएको त त्यो त।
जोग्दै छोड्दै हिँड्नु हो दाजु, जसले उठाउँदै
मेरो मेसिन छ नि त।
होइन अनि तेरो चाहिँ खोइ त मासु
मेरो अनि हालेको छ भने हालेर लानु परेन अनि सरस्वतीको मान्छे एउटा हालिदेऊ न।
तेरो चाहिँ हाल्न त अनि सरस्वतीको अर्को झोलामा हालिदिउँ न।
कुरो नबुझेपछि त्यस्तै हुन्छ।
कहिले आउनु सरस्वती राईको पैसा अब चाहिँ? मासु हालेपछि दिनु पैसा।
भाइ मासु तिम्रो नि? काशीमा राई अङ्कलले बोरा लिएर आउनु भएछ अङ्कल, छिटो छ त। दसैँ त होइन अङ्कल, दसैँ त। खुट्टा कसले लगाएको? तपाईँ लानुभयो खुट्टा? ए केमा लानुभयो? ए खुट्टा
मेरो त लगिसकेँ।
थप्ने त हो नि, तर कुनैमा चाहिँ धेरै हुँदैछ, कुनैमा चाहिँ कति कम्ती।
दुई भागै दिइहाल्नु कि भनेर
एकछिन अहिले यस्तो नगर्नु। यहाँ र यहाँ यो कति सानो त भागै हाल्ने।
डेढ भाग चाहिँ दिँदै गर्नु नि त, उहाँ आधी भयो भने दिनु है।
सुँगुरको जस्तो हुँदैन रहेछ नि यो त।
तपाईँको खुट्टा चाहिँ लग्नुभयो अङ्कलले, कुमार परियार। होइन खुट्टा चाहिँ लग्नुभयो, मासु तपाईँको पनि हालिहाल्नु नि।
कति भाग? दुई भाग। आन्टी? एक भाग। एक भाग। अन्त मासु लिन आएको कि के गर्न आएको? फोन गर्दा नि उठाउँदिनस् त। झन् मासुहरू गर्न आइज भनेको कि मान्छेलाई घर घरमा बोलाउँदै दिन बितिसक्यो। काकी रेखाको मासु लिन जानु अरे यहाँ घर घरमा सबजना मासु लिन आउनु अरे, मासु लिन आउनु अरे भन्दा यहाँ मेरो सास रोकिसक्यो। हाम्रो पनि लानुपर्ने छ मासु। हाम्रो चाहिँ एक भाग होला। मान्छेहरू मासु लिन नआएर सुकिसकिसक्यो, घाम पनि सुरु भयो अनि रिस उठ्छ। मासु भनेपछि लिन चाहिँ आउनुपर्छ नि दसैँको मासु। मेरो काम चाहिँ रक्ती हाल्ने, रक्ती बाँड्ने काम। भाइ तपाईँलाई कस्तो हाल्दिनु अरे? पानी पानी मात्र किन चोक्टा मिठो हुँदैन? चुचु कति हालिदिनु? कति हालिदिनु?
यहाँ दुई भाग हालिदिनु।
लगाइदेऊ न।
बहिनी त कत्रो ठुलो राख्नु भएको।
म त पत्रले पठाइदिएछ, लिएर आउनु है भनेको।
रक्ती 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 भाउजू त्यहाँ रक्ती छ। गर्नु भयो नि त अङ्कल, बस्दा बस्दा एकछिन उयो गर्नु, यता टङ्ग्रिनु। ढाड दुख्यो सबजनाको यहाँ। यस्तो दसैँको बेलाको मासु पनि लिन आउँदैन हौ मान्छेहरू, कस्तो हुन्छ।
3 भाग छ अब, 4 भाग छ।
अन्त 4 भाग मासु यहाँबाट उठ्न बाँकी नै छ।
अनि उयो 2 केजी सुरे चाहिँ हुनुहुन्छ। सुपेनी आमै।
पनि आधी भाग छ।
लगिसकेको छु फेरि हामीले।
लगे अघि राइट गरौँ न, राइट गरौँ।
लगिसक्यो?
आमालाई मैले आधी भाग दिएको त अघि।
पैसा दिएको कि छैन? दिएको
के
खोइ मासु थापेर लिएर जानुभयो, म त
छैन।
राइट
दिएँ।
ए अनि कतिखेर लग्यो थाहा नै छैन।
नलगाउ।
उता राइट लगाउनु मासु चाहिँ
ल मासु चाहिँ सकियो अब।
यो कसले लाने?
यो म्युजिक
होइन त लाने प्लास्टिक लगा नि त।
पुतेल लान्छु भन्दै थियो, बाबुले लग्दैन भनेको होइन,
हाम्रो अचानक यो हाम्रो पो
लग्दैन त बाबुलाई।
यो अचानक यता लिएर यो अचानक घर पुऱ्याइदेऊ।
अङ्कल त के हो झोलाको?
यो झोला के हो र?
म यहाँ हिँडेको हो। आन्द्रा आन्द्रा सघाउने भाग आन्द्रा, यहाँ मासु दुई भाग।
सघाउने भाग भन्नु न। अङ्कल एक बाल्टी छ त हौ मासु त, अनि दसैँ त अङ्कलकोमा आउनुपर्छ होला मनाउन।
ए
कडा छ नि मान्छे। यो आइज लैजा, ओइ
आउनु पर्यो पुऱ्याइदिनु नलाउनु।
अङ्कल हाम्रोमा झोलामा लानु ल प्लास्टिक, मम्मी हुनुहुन्छ
ओइ यो लैजा। अनि त्यो आन्ध्रामा
खानुहुन्न होला, तपाईँ नलानु हुने
म त
मासु लग्नु
होइन त्यो लान्छ र म
होइन हौ उयो रक्ती।
बेम तिमीलाई आन्द्रामा हुन्छ होला हौ।
कोही ला दिएँ त अनि अन्त
दिएको।
चप्पल पनि
मासु पुगेन अब सघाउने भाग आन्द्रा,
मासु अझै छ नि त्यहाँनिर
सबैजनालाई सघाउने भाग चाहिँ अब मासु उयो अलिक धेरै बेच्छौँ नि त, त्यही भएर सबैजनालाई आन्द्रा दिँदै हुनुहुन्छ फबङले चाहिँ।
मासु
सुजो तपाईँले के लानुभयो?
अलिक पुगेन भनेर डेढ भाग मात्रै दियो नि त।
के छ
ए कति भाग लानुभयो सुजो?
पुष्पा भुजेललाई,
झोलामा हेर कति भाग पर्छ।
एक भाग कि दुई भाग हो?
पुष्पा भुजेल डेढ भाग मात्रै दिनुभयो नि त, दुई भागै दिएको थिएन।
यो चाहिँ चुचुको झोला हो। कस्तो थियो ऊ यस्तो झोला, ऊ यस्तो झोला थियो,
के को झोला
साइकलमा झोला राखेको थियो अरे, कुन चाहिँ निकालेर मासु हालेर लग्दैछ।
ए कुन चाहिँ लगाउने अब
छैन त्यसो भने झोला त
लु लगाइदिए त माइला लु।
यो लानु नि त, यो हुन्छ।
हालेर लानु
अरू सामान पनि थियो,
त सिक्री बनाउने पो खोजेको होला है।
यो हुन्छ त।
कुन चाहिँ माइला यो?
मान्छेहरू पनि कस्तो कस्तो हुन्छन् हौ।
त्यो लिएन मेरो थाललाई
यहाँ थोत्रे खोलामा दाइको साइकलमा झोला राख्नु भएको रहेछ कि, झोला निकालेर मासु हालेर लगेछ। कुन चाहिँ फटा मान्छे हो। अनि थोत्रे खोलामको दाइ चाहिँ खोजेको खोजेकै रिसले बम भइसकिसक्यो, यो झोला दिएको पर्दैन अरे।
भयो भयो भयो। अब बाजेहरूको झोला, ए बाजेहरूको प्लेटमा चाहिँ सरिताको मासु हाल्दैछन्।
आयो।
त्यो झोलामा हाल्दैन सरकारको मासु।
झोला अनि के छ हौ सेको मैला मैला गरेको
अनि तपाईँ त्यो झोला नि मैले खोजेर लिएर आएको प्लास्टिक कहाँबाट पाउनु प्लास्टिक?
त्यो मासु हाल्नु तिमीहरूको के अर्काको मासु पो छ होला कता।
कुन मासु? अँ होइन, यहाँ प्लास्टिकमा हालिदिनुहुन्छ हौ।
फेरि कोहीले चाहियो
उब्रेको मासु लिएर यहाँ उयसमा हालेर
उब्रेको मासु चाहिँ यो।
ए तिमीलाई चाहिँ दिनुपर्ने।
होइन हौ, थाल चाहिँ त्यो हाम्रो हो नि त प्लेट होइन।
अँ अँ आउने भाग लानुभयो बाजे?
हो त, मासु चाहिँ कालो झोलामा हाल्नु न। हो त्यो चाहिँ
ए के म
नानीहरूको
दिएन।
किन चाहियो मलाई, पर्दैन,
अघि दिइसक्यो हौ।
ला अँ होइन हुन्छ।
मलाई पर्दैन।
अनि थोरै थियो त यहाँ मासु, 5-6 केजी मासु जति, झन्डै 6-7 केजी मासु थियो। त्यो सबै कसैलाई अलिकति यति यति सघाउनेहरूलाई बाँडेर
होटे थाप्नु त काका।
अनि के अरे जो सघाउने भाग पनि हामीले एक एक केजी हालिदिनु भयो
पनि बेच्नु भयो। फेरि
यो घरमा पो
1 केजी फेरि
फबङले, झन्डै एक केजी।
राख्नु पहिले
बेच्नु भयो।
सघाउने भाग एक केजी भन्दा पनि बढी नै हो हालिदिनु भएको।
यो हाम्रो
मासु एक भाग राख्यौँ घरमा, अनि आन्द्रा पनि टन्नै उब्रिएको छ। ल त साथीहरू आजको भिडियो यति नै, भाइको भिडियो यति नै।
टन्नै आन्द्रा त कता कुरा, टन्नै आन्द्रा त कता कुरा।
भाइदे त्यो आन्द्रा के हो त उब्रेन?
2 किलो आन्द्रा उब्रिएको छ टन्नै।
अनि 2 किलो आन्द्रा भनेको यहाँ हो।
ए
कति 600 रुपियाँको आन्द्रा उब्रियो? कहाँ उब्रियो टन्नै भन्नुहुन्छ यहाँ आन्द्रा कहाँ उब्रियो टन्नै भन्नुहुन्छ।
जोखेर दिएर नि त मान्छेलाई, अनि 200-300 ग्राम बढी दिएको छ 1 केजीमा।
अनि उब्रेको छ नि यति आन्द्रा।
100 ग्राम त पानीको भाग ठिकै छ, 200-300 ग्रामसम्म दिनुभएको त
अनि एक भाग राको मासु राख्यौँ, फाइदै भयो साथीहरू। ल त आजको भिडियो यति नै।
भक्के बकान्छु त
के को हो के हो? तपाईँले घाँस काट्नु भएको, मासु आन्द्रा उब्रेन भनेर बाबालाई तनाव।
फाइदै त भयो त अनि भागको मासु
अनि खुट्टा राख्नु पर्दैन त।
को सम्झ्यो?
घाँस काट्ने चाहिँ बाबा र मम्मी हो नि त, त्यही भएर आन्द्रा उब्रेन भनेर बाबा चाहिँ टेन्सन लिइराख्नु भएको छ। त्यस्तै हो नि त होइन, अब घरको मान्छेले गर्दाखेरि अब एकअर्कालाई सपोर्ट गर्नु परिहाल्छ नि त, फपनले गर्नुभएको त्यस्तै हो साथीहरू।
यो सूर्य दाजु यहीँ बस्नु मासु
हेर्नु साथीहरू अबको ड्युटी सबैजना मासु लिएर जानुभयो। यो बाहिर सफा गरिदिनु पर्ने, मार्छ यहाँ सफा गर्नुपर्छ। सुनसान भयो अघिसम्म, अल्ला टाउको दुखेर मेरो त कानै उयो भएको त टुवा गरेको थियो मान्छे बोलेको सुनेर।
11 किलोको आन्द्रा।
कम्ती अचार।
ल साथीहरू आजको भिडियो यति नै, बाई बाई। भोलि चाहिँ हाम्रो घरमा फेरि सुँगुर काट्दैछौँ, त्यो भिडियो पनि म लिएर आउने नै छु।
अब यो कति एकै हिसाबमा होला नि त होइन?
बाई बाई साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। म घरमा आएको त ए अघि नै यस्तो बनाइसक्नु भइसकेछ, मासु सेला बनाएर सुकाइसक्नु भइसकेछ मम्मीहरूले, मम्मी र नानाले। ल मासु नै मासु, मासु नै मासु, बाहिरदेखि भित्रसम्म मासु नै मासु।
म चाहिँ अब लागेको ड्युटीमा, सरसफाइको ड्युटीमा। त्यहाँनिर फेरि समाजको घर हो नि त, सरसफाइ गरिदिनुपर्छ, मार्छ फेरि मिटिङ बस्दाखेरि। गएको, बाई बाई।